काठमाडौँ क्षेत्र नम्बर 4 को निर्वाचन अभियानलाई पछ्याउने क्रममा छौँ। बुढा नीलकण्ठ नगरपालिकामा पुगेका छौँ। काठमाडौँ हेर्दा जति सुगम छ व्यवहारिक रूपमा त्यति सुगम नहुन सक्छ। बाहिरबाट हेर्दाको काठमाडौँ र काठमाडौँको काँट क्षेत्रका नागरिकले भोगिरहेको जीवन अलि फरक छ। राजन भट्टराई नेकपा एमालेका उम्मेद्वार हामीसँग हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद।
चुनावी अभियानको हिजोदेखि घर दैलो अभियान सुरु भइसकेको छ। प्रारम्भिक प्रतिक्रिया रेस्पोन्स यसपटकको निर्वाचनमा कस्तो पाइरहनु भएको छ?
असाध्यै राम्रो, असाध्यै उत्साहजनक र यहाँ मतदाताहरूलाई वास्तवमा हामीले 74देखि यहाँ निर्वाचन जित्दै आएका थियौँ। म 74 अगाडि होइन 70देखि यहाँ आउन थालेको हुँ। म आउँदा जुन अवस्था थियो 74 पछि हामी निर्वाचित भइसकेपछि यहाँको खास गरी बुढानीलकण्ठ नगरपालिकामा एमाले जितेपछि, प्रदेशसभा जितेपछि र म पराजय भए पनि मैले साथीहरूको यहाँको प्रतिनिधिहरूसित सहकार्य गरेर यो ठाउँलाई सुगम बनाएका हौँ। साथीहरू यहीँ हुनुहुन्छ सबै, यो हामीले कुनै मतलब चाहिँ अरू बनावटी कुरै होइन। यसरी हामीले जनताको जे आवश्यकता हो, जे उहाँहरूका समस्या हुन्, उहाँहरूको समस्याको समाधान गर्ने सहजीकरण गरिदिनुपर्छ। राजनीतिक कार्यकर्ताले निर्वाचनका बेलामा क्षेत्र छोड्दै मतदान के अरे भोट माग्दै हिँडेर कहाँ जित्छु त्यहाँ जाने मात्रै होइन, पराजय हुँदा पनि जनतासित बसेर प्रतिनिधित्व गर्नुपर्छ भन्ने भावना एमाले पार्टीको नीति पनि हो। हामी त्यो प्रति प्रतिबद्ध छौँ। त्यसअनुसार हामीले यहाँको जीवनमा परिवर्तन ल्याउने कोसिस गरेका छौँ। बाटो बनेको छ, बत्ती आएको छ, इन्टरनेटको सुविधा छ, यो पार्कमा फ्री वाइफाईको व्यवस्था गरिएको छ। योभन्दा मुन्तिर तपाईँलाई म यहाँ देखाउँछु, एउटा पार्क चाहिँ लगभग निर्माण सम्पन्न हुन लागेको छ। त्यो सुरुमा हामीले कन्सेप्ट अगाडि बढायौँ, त्यसपछि बजेटको व्यवस्थापन गरेर ती कामहरू भए, त्यसले जीवनलाई परिवर्तन ल्याएको छ। अब यहाँको समस्या उहाँहरूको रोजगारीका कुरा छन्, अब उहाँहरूको जीविकोपार्जनका लागि उत्पादन क्षेत्र के हुनसक्छ त्यो खोजीको विषय छ।
मुद्दामा आउनेछु, तपाईँले पटक चुनावमा अगाडि सार्नुभएका मुद्दाहरू के हुन् भनेर। त्यसभन्दा अगाडि लगातार योभन्दा अगाडिका दुई निर्वाचनमा तपाईँले भोग्नु परेको पराजयबाट हतोत्साही हुनुहुन्छ यो निर्वाचनमा वा के छ?
म त अत्यन्त उत्साहित भएर आएको छु। म त अन्त जाने अप्सन हुँदाहुँदै म यही ठाउँबाट विजयी हुनुपर्छ, किनभने मैले यहाँका जनतासित उहाँहरूको दुःखमा साथ दिएको छु, उहाँहरूसित घुलमिल गरेको छु, उहाँहरूका काममा सहयोग गरेको छु। म उहाँहरूको दाजुभाइ दिदीबहिनी काका जे हुँ, म यो ठाउँको हुँ भनेर म रिक्स मोलेर यो ठाउँमा आएको हुँ। त्यसो त म निरुत्साहित हुने त प्रश्नै छैन। म त अब जब म आएँ मतदाताको बिचमा झन् उत्साहित भएको छु।
योभन्दा अघि तपाईँको प्रतिस्पर्धा हुने नेपाली कङ्ग्रेसका उम्मेद्वार अहिलेका पार्टी सभापति गगन थापा बाहिर जानुभएको छ। नेपाली कङ्ग्रेसले जसलाई उम्मेद्वार अगाडि सारेको छ उहाँले राम बाहिर जानुभएको छ, म भरत आएको छु भन्नुभएको छ। केही प्रतिक्रिया यसमा तपाईँको?
म धेरै व्यक्तिगत प्रतिक्रियामा नजाउँ। उहाँहरूले किन बाहिर जानुभयो त्यो उहाँहरूले नै व्याख्या दिनुहोला। जितिरहेको ठाउँ बाहिर किन जानु पर्यो उहाँहरूले नै बुझ्ने कुरा हो। र उहाँ बाहिर जानु परिसकेपछि उहाँभन्दा अर्को साथीले दाबी गर्ने कुरा कति मतलब चाहिँ न्यायसङ्गत र उचित हुन्छ, त्यसका बारेमा मैले त्यहाँभन्दा बढी टिप्पणी गर्न चाहन्न। जहाँसम्म यो ठाउँ हामीले हाम्रो सङ्गठनात्मक हिसाबले बलियो हो, 74मा पनि गठबन्धनका कारण हामी पराजित भएका हौँ। 79मा महागठबन्धन भयो, गठबन्धनमा को विरुद्धमा देशभरि अरू 164 स्थानमा चाहिँ निर्वाचन भए, तर यो निर्वाचन क्षेत्रमा चाहिँ 5वटा 6वटा पार्टी मात्रै भएन, 7वटा स्वतन्त्र घन्टी पार्टी पनि सहित मिलेर पराजित भएका हौँ। त्यसो भएको हुनाले अहिले हामी एक्ला एक्लै छौँ। नेकपा एमाले एक्लै हुँदा सहज हिसाबले कसैले नै पराजित गर्न नसक्ने पार्टी हो। सूर्य चिन्ह त्यस्तो हो यो 4 नम्बर क्षेत्रका लागि।
तपाईँले यसपटक मूलभूत रूपमा उठाएका मुद्दाहरू के हुन् त त्यसो भए चुनावका लागि?
चुनावका लागि आधारभूत रूपमा हामीले पूर्वाधारको काम एकसरो सम्पन्न गरेका छौँ। यहाँ बाटोको अवस्था खराब थियो, आवत जावतको लागि समस्या थियो, पानीको समस्या थियो, ढलको समस्या थियो, बत्तीको समस्या थियो। यी यावत कुराहरूको हामीले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रको समेत हामी पराजित हुँदा पनि सहजीकरण गरेर त्यसलाई सम्बोधन गरेका छौँ। अब हामी सेवा क्षेत्रलाई फोकस गर्न चाहन्छौँ। खास गरी रोजगारीको क्षेत्र, अहिले युवाहरू पढ्ने अध्ययन सकेपछि जब नपाउने, त्यसपछि कि विदेशै जानुपर्ने कि बेरोजगार भएर बस्नुपर्ने एउटा नियति यहाँका युवाहरूले नै भोग्नु परेको छ, त्यसको हामी सम्बोधन गर्न चाहन्छौँ। दोस्रो, हामी अब खास गरी सुशासनको कुरो, भ्रष्टाचार अन्त्यका कुराहरू छन्, व्यथितिका कुराहरू छन् सरकारी निकायहरूमा, ती कुराहरूको अन्त्य गर्न चाहन्छौँ। तेस्रो कुरा, अब हामी यहाँ उहाँहरूलाई स्वरोजगारी गराउनका समेत प्रोत्साहित गर्ने विचार गर्नमा छौँ हामी। खास गरी यो निकुञ्जको क्षेत्र काठमाडौँको यति सुन्दर, यति नजिक, अब यो बाटोबाट हिजो यो दुर्गम थियो, आज सहज भएको छ। अब यहाँ हामी के के उहाँहरूलाई स्वरोजगारी उत्पादनतर्फ उन्मुख गराउन सक्छौँ। एउटा होमस्टेको कुराहरू चलिरहेको छ पर्यटन व्यवसायलाई वृद्धि गर्नका लागि। दिनभरि काठमाडौँको कोलाहल र पोल्युसन सकेर फर्केर आउँदा उहाँहरू यहाँ आएर रातमा आराम लिन सक्नुहोस्। दोस्रो, त्यसभन्दा बाहेकका अरू अब जस्तो सिलाइ बुनाइका कुराहरू आउलान्, घरेलु उत्पादनका कुराहरू आउलान्, ती कुराहरूसित यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई जोड्ने कुरातर्फ अब हामी केन्द्रित हुनुपर्छ। त्यसका माध्यमबाट नै हामीले रोजगारी सिर्जना गरेर उत्पादनको क्षेत्रमा जनसमुदायलाई जोड्नुपर्छ।
अघिल्लो निर्वाचनको हेर्ने हो भने तपाईँको हाराहारी 18,000 भोट, अहिले पनि मूलत प्रतिस्पर्धी उस्तै उस्तै दलहरू थपिएका छन्, नयाँ दलहरूको पनि चर्चा छ। त्यो 18,000 मतलाई कसरी हेर्नु भएको छ र यो पटक आफ्नो मूल प्रतिस्पर्धी कसलाई देखिरहनु भएको छ?
मूलत हामी हाम्रो मत जोगाउन सफल हुनेछौँ। हाम्रो मत जोगाउन हामीलाई समस्या छैन। हामी यसपालि मत थप्नेछौँ, सहज किसिमको थप्ने। मैले जुन खालको रेस्पोन्स पाएको छु उम्मेदवारी दिइसकेपछि अहिले तपाईँले पनि बुझ्न सक्नुहुन्छ। तपाईँ मिडिया साथीहरूलाई पनि मेरो अनुरोध छ, तपाईँ बुझिदिनुहोस् र हामी मत थप्नेछौँ। जहाँसम्म प्रतिस्पर्धाको कुरा छ, कङ्ग्रेस नै हाम्रो प्रतिस्पर्धी पार्टी हो भन्ने मलाई लाग्छ यो क्षेत्रका लागि। राम्रै छ हो।